नेपाली काङ्ग्रेस त खासमा सुधार त रहन्छ, नेपाली काङ्ग्रेस खास सुधार भएको त रहन्छ।
नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस बिग्रेकै कहाँ थियो र?
ए,
बिग्रिएको थियो र? थिएन नि। कङ्ग्रेस पार्टी आफैमा कहाँ बिग्रिएको थियो र? त्यहाँभित्र भएको केही गतिविधिहरू बिग्रियो भने।
के के बिग्रेको थियो त्यो भनिदिनुहोस्।
केही थियो। अब अहिले हजुरले आफूले पनि कुरा गर्नुभयो होइन, पार्टीभित्रका कुराहरू गर्दाखेरि कस्तो थियो नि, 3 जेनेरेसनसम्मको चाहिँ हाम्रो चाहिँ एउटा दृष्टि थकान जस्तो भइसकेको थियो कि एउटै मात्रै कार्य समितिहरूमा त्यहाँभित्र एउटै मात्रै मान्छेहरू देखिरहेको थियो होइन। जो हाम्रो उहाँहरूलाई हामीले रेस्पेक्ट गरेर उहाँहरूले हामीलाई त्यति बेलामै अब तिमीहरूले यो ठाउँमा जानुपर्छ, यो ठाउँमा यो यो भनेर बनाइदिनु भएको भए त सायद विशेष महाधिवेशन नै हुँदैन थियो होला होइन। त्यो दृष्टि थकानलाई चाहिँ मेटाउनलाई चाहिँ यो भित्र जरुरी थियो विशेष महाधिवेशन पनि।
बस त्यसको लागि हो।
हजुरको जुन यो विशेष महाधिवेशन भइसकेपछि जुन जेनजी आन्दोलन भयो, जुन अहिलेको यो चुनाव भनेको त यो जेनजी आन्दोलनले निम्ताको परिवेश हो नि त चुनाव होइन। जेनजी आन्दोलनको डिमान्ड के थियो, उहाँहरूको के थियो, यङ जेनेरेसनहरू आऊ, नयाँ जेनेरेसनहरू आऊ।
तपाईँले भन्न खोज्नु भएको त्यो दृष्टि थकान भनेको एउटै नेतृत्व लामो समयसम्म टिकिराख्यो भन्ने हो।
टिकिराख्यो भन्दा नि त्यो टिक्न पनि त जरुरी थियो, त्यो सँगसँगै हाम्रो नयाँ जेनेरेसनहरू पनि त्यहाँभित्र आउनु पनि जरुरी थियो।
त्यो प्रवेश गरेन, उही नेताहरूलाई हेरिराख्नु पर्यो भन्ने हो।
हजुर, त्यो प्रवेश हुन गाह्रो भयो। हजुर, उही नेताहरूलाई हेरिराख्नु त हामी उहाँहरूलाई नहेरिकन त हाम्रो अगाडि बढ्दै बढ्दैन, किनभने उहाँहरूको सरसल्लाह, उहाँहरूको अनुभव त्योहरू नलिकन त हामी अगाडि बढ्नै सक्दैनौँ। त्यो त हामीलाई चाहिन्छ नै, तर उहाँहरूले ठाउँ बनाइदिनु पर्ने थियो।